जय मसीह अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई। र आज चाहिँ म अलिकति छिटै भएँ है, छिटै भन्दा पनि आज पनि 5 बजेर यस्तै 4-5 मिनट चाहिँ गइसक्यो भने म चाहिँ यहाँबाट निस्केर जाँदैछु। के गर्नु अब है, मेहनत त गर्नु पर्यो, के गराउँछ, मेहनत नगरी त घट्ने होइन। त्यही भनेर चाहिँ म चाहिँ जाँदैछु हो। अब बेलुका चाहिँ हाम्रो त्यो फिक्सै हुँदैन है, किनभने अब कोही बेला 7:50मा काम सक्यो भने कोही बेला 9:50मा पनि सक्दैन। हिजो मेरो 10 बजीसम्म पनि उनीहरूले खाना खाइसकेको थिएन हो, त्यस्तो हुन्छ। त्यही भनेर बिहान चाहिँ अब आफ्नो यो चाहिँ मेरो समय हो है, 1 घन्टा 1 आवर्स चाहिँ मैले आफ्नो लागि निकालेको नसुतेर, किनभने 6 बजीदेखि त अब काममा लाग्नु पर्यो। त्यही भनेर होस् हौ, म चाहिँ जसरी भए पनि जान्छु जान्छु भनेर चाहिँ आउनु थालेको। र आज 5 दिन भयो है, डे 5 मेरो वेट लस जर्नीको। 68 केजी थिएँ है, 68देखि चाहिँ अब मैले निकै प्रगति गरेछु, 72.5 चाहिँ म भएछु हिजो चाहिँ, किनभने मेरो हेल्थ चेकअप थियो है, 6-6 मन्थमा चाहिँ यहाँनिर मेडिकलको हेल्थ चेकअप हुन्छ नि त, त्यही भएर चाहिँ गएको थियो। अन्त हुन त ब्रेकफास्टहरू गरिकन गएको थिएँ, अनि 72.5 पनि रहेछ है, त्यति चाहिँ रहेछु। अब घट्छ घट्न त, किनभने मैले पुरा केयरलेस गरेर चाहिँ खान्थेँ नि त, पुरा खानेकुराहरू खाएको खाएकै। अब मैले यो यसमा जनवरीमा त झन् यति बेसी मिठो खाएँ कि केक है, त्यो केक मैले सकेँ होला। अनि आया हात दुख्यो, कस्तो हातै दुख्यो। अनि मिठाईहरू चाहिँ यति बेसी खाएँ, गुलियो हो। अन्त त्यही भएर चाहिँ मैले केयरलेस गरेको हुनु चाहिँ। अनि मलाई घरमा पनि भन्छ नाना भेनाहरूले, यसले खान्छ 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 खान्छ, त्यहाँदेखि घटाउँछ पनि हौ तर भनेर। म त्यस्तै गर्छु खै के भएको है। अब अलिक दिनमा घट्यो भने फेरि खान थाल्छु र, तर अब चाहिँ म त्यस्तो गर्दिनँ है। अनि एकदम मेहनत गरिरहेको छु यसरी, अब निन छोडी छोडी हिँड्नु भनेको त है, आफ्नो शरीरलाई त माया गर्नुपर्छ, सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ आफूलाई दिनु अरे। आफूले आफूलाई माया गर्यो भने चाहिँ सबै राम्रो हुन्छ है। र तपाईँहरू सबैलाई प्रभुले धेरै आशिष दिनुभएको होस् है। सबैभन्दा पहिलो स्थान चाहिँ हाम्रो प्रभु हो, प्रभु बिना त हामीले केही पनि गर्नु सक्दैन। र अब आइपुग्नै आँट्यो है, यस्तो छ। बिहानै उठ्यो हो, हिँड्यो। अब त्यो भट्टाभट गएर एक्सर्साइज गर्छु। यस्तै छ है, कहिले घट्नु, कहिले घट्ने है, कहिले घट्ने, कहिले घट्ने। भुँडी यत्तिकै छ अझै। अनि यहाँ चाहिँ यस्तो छ है, यसरी यताबाट यसरी आएको, अनि यहाँबाट सिधै गएर चाहिँ अब चाहिँ यहाँ पस्नुपर्छ। यता चाहिँ छ, यहाँनिर चाहिँ यो चाहिँ एक्सर्साइज गर्ने यहाँ एरिया है। उताबाट आउँदा पनि हुन्छ, तर म चाहिँ यहाँ सर्टकट यसबाट रोड, बिहान त रोडमा गाडीहरू हुँदैन नि त, सट्टै त्यो भित्रबाट पसेर चाहिँ म आउँछु है। अन्त यहाँनिर म अन्त यहाँबाट यसरी एकदमै राम्रो छ, बिहानै छ, सुनसान छ, तर पनि एकदमै शान्ति है। यसरी चाहिँ यहाँनिर बेलुका चाहिँ यहाँनिर थुप्रै हुन्छ। बेलुका भन्दा पनि अहिले भरे 5 बजीदेखि त रनिङ गर्नेहरू पुरा हुन्छ यहाँ, तर बिहान चाहिँ त्यति हुँदैन। अहिले एकछिनमा डगहरू लिएर आउँछ एक दुईजना, त्यस्तो छ। बिहान चाहिँ यहाँ आउने भनेको म मात्रै हो, यस्तो छ हो। लाइटहरू हुन्छ, डर चाहिँ हुँदैन, त्यस्तो छ। म त पर एन्डिङसम्म चाहिँ जाँदिनँ, यहाँनिर बिचमा पसेर चाहिँ एक्सर्साइज गर्छु, त्यस्तो छ।
यस्तो छ यहाँ चाहिँ, यहाँबाट यस्तो आएर चाहिँ उता परसम्मै छ है। पर चाहिँ म जाँदिनँ। अनि यहाँ चाहिँ यसरी यस्तो छ नि त, भाले पनि बास्दैछ यहाँ, सिङ्गापुरमा पनि भाले बास्छ। अन्त यहाँ चाहिँ म एक्सर्साइज गर्छु। बेलुका त यहाँ थुप्रै हुन्छ, तर जग्गा पाउँदैन। यहाँ सबमा चाहिँ म एक्सर्साइजहरू गर्छु यसरी। अब सबैभन्दा फर्स्ट यहाँ गर्छु यसरी। यहाँ हो के गराउँछु। अनि लास्टमा चाहिँ अहिले भरे चाहिँ यहाँ आउँछु, यसमा गरेर योगा गर्छु, त्यसरी चाहिँ गर्छु। यस्तो छ है साथी हो, गाइजहरू। यसरी गर्छु, यस्तै छ। हेलो, म चाहिँ अब चाहिँ एक्सर्साइज गरिसकेँ है। अब चाहिँ जानु लागेको। योगा म्याटलाई पनि फोल्ड गर्दैछु। अनि आज चाहिँ भाले पनि बास्दैछ, आरामले एक्सर्साइज गर्न सकेँ, किन भन्दा आज चाहिँ अलिकति टाइममै आएँ नि त, त्यही भएर मजाले भ्याएँ सबै गर्नु है। अब चाहिँ म गएको यहाँनिर हुन त 6 बजीको अलार्म बजिसक्यो। आज त मैले गएर एग बोइल गर्नु पर्दैन, हिजै बनाइदिइरहेको थिएँ त्यसलाई मैले चिकन, त्यही भनेर चाहिँ आज त अलिकति ढिलै गएको, गएको भन्दा पनि अब चाहिँ हिँडेको। यस्तो छ, आजको सक्यो, अब भोलिको छ। अब भोलि जग्गा, यो जग्गालाई बाई बाई है भन्नु पर्ला जस्तो छ। अब चाहिँ भोलि आउँछु है, बेलुका चाहिँ म आउँदिनँ नि त। बेलुका त जहिले पनि अब जान्छु भन्दाखेरि त्यो मिल्दै मिल्दैन क्या। त्यस्तो छ, आजको सक्यो। आज भने डे 5 हुनु त त्यस्तो केही अन्तर त भएको छैन, तर पनि अलिकति अस्तिको भन्दा चाहिँ अब अलिकति त्यही है, नगरेको भन्दा चाहिँ गरेको बेस्ट, त्यही भनेर अलिकति फरक चाहिँ छ। अब यो टाइम लाग्छ है त्यत्रो खाएको घट्नु, जिउ मोटाउनु एकै दिन लाग्छ भने घट्नु चाहिँ अब महिनौ दिन लाग्छ, गाह्रै छ घट्नु। एज पनि फेरि है, मान्छेको एज अनुसार। आमा, 40 वर्ष पुग्नु आँटिसकेँ, 2 वर्ष मात्रै छ अब हो, 38 वर्ष पुगिसकेँ, अन्त गाह्रो छ। आज चाहिँ यहाँ एकजना कुद्ने पनि आउँदैछ, अब एकछिनदेखि त आउँछ। त्यस्तो हो। हुन्छ, बाई बाई तपाईँहरू सबैजनालाई।